Okay, let's go.
Hello नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ यस पोखरी लोकल केटोको अर्को भिडियोमा। सो I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ, मन्द छ बाहिर, खासै घाम लागिरहेको चाहिँ छैन। सो मेरो प्यारी, hello, good morning, how are you?
Good morning. Fine.
Fine. के छ त अरू नयाँ नौलो?
सोध्नु न टाउको सन्चो
टाउको सन्चो भयो कि के भयो?
अलिअलि दुखेछ।
अलिअलि के छ अरे? ल
हो के किन के भएको मलाई 24 घन्टा बित्दाखेरि नै टाउको सन्चो नहुने, त्यत्रो दबाई खाएर नि अझै दुखेछ।
ल यस्तो ल हुन्छ। अब साथीहरू है, बुढीको टाउको अझ राम्रोसँग चाहिँ सन्चो भएको छैन होइन, त्यसरी भन्नु पऱ्यो।
चिया खान लाग्छौँ,
हामी चिया खान लागिरहेका ट्याक्कै यति बेला चिया ट्याक्क
चिया खान लाग्छौँ हामी त। रोटी चिया, सेलरोटी सिङ्गामारी
सिङ्कामारी है, के खाने होला भनेर गन्थन मन्थन गर्थ्यो अरे, सकियो अब दसैँ। रोटी खाँदैछ पुरा होइन,
चियासँग।
चियासँग। यस्तो के गर्ने के खाने त्यस्तो भन्ने कुरा थियो अरे, सकियो दसैँ। केही छ दसैँलाई बाई बाई गर्ने के गर्ने अब कहिले हो?
दसैँ छ नि अझै पूर्णिसम्म छ। आज टिका लाउनै जान खाऊ कस्तो होला
त्यो त छ। जे भए पनि एउटा मूल टिकाको दिन सकेपछि त दसैँ अलि हल्का जस्तो हुने होइन।
हुन्छ नि।
टिकाको दिन भन्दा त जे भए पनि हुन्छ नि साथीहरू, कस्तो नि
त्यहाँ बसेको कति रमाइलो थियो कि त्यहाँ पुरानो धरा चोकमा।
एक प्रकारको चाहिँ अर्कै टिकाको दिन अलिकति विशेष हुने क्या होइन त। टिकाको दिन सबैलाई हामीलाई विशेष लाग्छ नि त, त्यस्तै त हो।
अब त्यहाँ पिङ राख्थ्यो, सधैँ पिङ राख्थ्यो, यसपालि पिङ राखेन छ।
पिङै राखेन होइन।
नत्र पिङ खेल्न जानुहुन्थ्यो के हाल्नु, पिङै राखेन छ यसपालि। पिङ खेल्न अलिक टाढै जानुपर्छ उहाँ तल गीता मन्दिर साइड।
ल साथीहरू, अहिले के कस्तो हुन्छ फेरि भेटौँला है साथीहरू। Stay tune. Cook गर्दै हो, अब बल्ल कुक गर्दैछु, तर अब यति बेला कुक गर्ने होला।
पकाउन लाग्यो
के के बनाउँदैछौ र?
दाल यता झान्न लाग्यो।
दाल झान्दै रहेछ ल। आहा, मिठो झार्ने त बुढीले धान। यता के हो त अनि पकाउनु लाग्यो?
साग
साग हो त्यहाँ दाल रहेछ।
साग is ready.
साग is ready, ready ready to fry. ल आज चाहिँ हामीले साग साग यताउति खाइएछ भने चाहिँ होइन।
हिजो पनि खाएको थिएन साग।
ल बुढी चाहिँ व्यस्त छ अलिकति पकाउनुमा, किनकि पकाएर आएको ट्याक्क बिहान उठेर। आज बिहान बिहान चाहिँ तिमीले पकाएको थियौ होइन?
सबैले पकाउने मासु हो।
म त रेस्टमा हो साथीहरू, आज काटिदिन्छु यो म आज रेस्टमा बस्छु म। टक्क मासु काटेर यसलाई चाहिँ रेडी बनाइदिन्छु, अनि तिमीले पकाऊ, म चाहिँ आज रेस्ट गर्छु है। ओके साथीहरू, सी you. ल ल साथीहरू, बिहान बिहान फेरि मासु काट्नु पर्ने भयो।
कहिले कहिले नसकिने मासु
बिहान मासै नसकिँदैन नि अब होइन, मासै घटेन घटेन सकियो अब, के को नघट्ने हो, घटिसकेको छ घटिसकेको छ।
घट्दै घटेन, खाए पो घट्छ। अलि ठुलो पिस।
बिचमा प्याज त नबोला क्या तिमी, ठुलै पिस बनाइरहेको छ कस्तो अब। ल लगभग अब हाम्रो, तर मासु एकदम मजाको रहेछ साथीहरू, यो घरेलु दाइले पालेको हुन्छ होला है। ल मासुलाई चाहिँ जे भए पनि चाहिँ एकदमै स्वादिष्ट तरिकाले पाल्नु भएको छ दाइले। Hello, good morning, how are you?
Good morning. I'm good.
How was the night?
It was good.
When I was in which time that you asleep?
11 बजे।
11 बजीतिर? अलि ढिलो त होइन
खै।
हो। आज के छ प्लानिङ? एनी प्लानिङ टुडे?
अहिले पछि टिका लगाउनु जाने होला।
कहाँ?
खै हेरौँ अब मामा घरतिर सुरुमा गइन्छ कि रिस्ताकोमा गइन्छ।
ए फोन गरिदियो रिस्ताले हो।
के भन्थ्यो त? कति बेला आइज भन्थ्यो?
हिँड्यो भनेर 12, 12:30तिर।
ए 12, 12:30तिर। ल छोरो कति बजी अहिले हाम्रो? होइन 11 बजे सुतेको 11 बजे उठ्ने होइन?
11 बजे।
आहा, कहिलेबाट स्कुल
खै।
थाहा छैन? ल अब हामी खाना खाने होला, उठ अब खाना खाने है, उठ अब। आज टिका लगाउन जानुपर्छ होला एउटा दुइटा ठाउँमा। सो अब हेरौँ के कस्तो हुन्छ। टिका लगाए पश्चात चाहिँ अनि बेलुकातिर जाने होला टिका लगाउन, होइन बाबु? हामी बेलुका कहाँ, आज कहाँ छ टिका हाम्रो?
आज रानी पौवा।
रानी पौवा। ल अरू त्यस्तो केही छ कतै? तिमीहरू जाँदै फुलबारी त जान्छ कि जान्न?
फुलबारी खै अहिले लुगा धुन
लुगा धोएर जाने?
जाने कि भनेको के अरे, हेरौँ के हुन्छ।
ल आज अब बेलुकातिर जाने हो के अरे टिका लगाउन। सो अब खाना खाने होला होइन हामीले? के के हो खाना पस्किने हो? ल अब हामी खाना खान्छौँ होइन साथीहरू, के कस्तो हुन्छ अनि फेरि बिचमा हामी जोडौँला नि है। स्टे ट्युन है साथीहरू। साथीहरू हेलो, ल खाना त रेडी हो। अब श्रीमती चाहिँ खानाको लागि रेडी छ। बेटा ल बस, तिम्रो बेटाको खाना पनि रेडी छ, मेरो खाना पनि रेडी भइसक्यो। अब हामी सबै खाना खाने होला है। कति बजी पऱ्यो?
बज्यो 12 बज्न लाग्यो।
12 बज्न लाग्यो। साथीहरू हामी 12 बजे यति बेलाको खानामा जुट्दैछौँ होइन। ढिलै हुन्छ होइन, राति पनि ढिलै सुतिरहेछ, अनि ढिलै उठिरहेछ, 11 बजे सुतेर 11 बजे उठिरहेछ, एउटा चाहिँ 9 बजे उठिरहेछ।
म बिहानै, म त उठेको हो अझै छिटो। कहाँ 11 बजी उठ्ने?
ए
बेडबाट झर्नु पऱ्यो नि।
त्यही फेरि नि।
ए तिमी चाहिँ 9 बजे उठेर होइन?
उठ्यो भन्ने त बेडबाट झरेर अनि बाहिर निस्केपछि उठ्यो भन्ने हो, त्यो ओछ्यानमै बसिरहेको के उठ्यो भन्ने।
बिउज्यो निन्द्राबाट।
बिम्जेको भन न, बिम्जेको भन। ल सबै बिहान बिम्जेको रहेको यिनीहरू। ल हामी अब खाना खान्छौँ होइन साथीहरू, सबै मिलेर चाहिँ अब एकछिन चाहिँ अरू के कस्तो हुन्छ फेरि बिचमा हामी एड गरौँला। सो स्टे ट्युन है साथीहरू। Final hello Rista, welcome, happy yes yes finally.
Hello everybody, happy Dashain to you all.
ल टिका के अरे रिस्ता अराइभ्ड है अब। ल कस्तो चलिरहेछ दसैँ बरु?
ल है, राम्रै चलिरहेछ अङ्कल, अहिलेसम्म त राम्रै हो के अरे।
हो ठिकै चलिरहेछ, यताउति जाँदा होइन?
जताततै हिँडेको हिँडेको।
हो ल फाइनली तिमीलाई welcome छ अनि ह्याप्पी दसैँ होइन।
ओके, अनि happy Dashain to all of you.
ल हो
I hope you guys are enjoying your Dashain होइन।
यस
सो एकदम राम्रोसित मनाउनु पर्छ दसैँ है, यो मेन फेस्टिभल भइहाल्यो होइन।
हो नि,
सो यस, त्यही हो।
ओके। ल फाइनली साथीहरू रिस्ता आएको छ। सो अब we will ल फाइनल्ली हामी चाहिँ एउटा चाहिँ तयार।
कहाँभन्दा कहाँ पल्टिनु झलक्कै गर्छ।
हेलो वाइफी, ओहो वाइफी फेरि व्यस्त छ यहाँ।
हजुर, म त भर्खरै पल्टेर उठेको।
ल हस्का, ल तयार छौ? गेट। ल साथीहरू फेरि भेटौँ।
अब हाम्रो अपकमिङ टुर पनि आउँदैछ होइन?
Yes, finally.
त्यसको भ्लग पनि आउँछ गाइस, स्टे Tune होइन।
Yes. त्यति बेला त अझ यस्तो हुन्छ, ब्रिस्ताको अन च्यानल आउँछ, त्यति बेला हामी तपाईँहरूलाई सपोर्ट पनि मागिरहेको हुन्छौँ होइन। उसले आफ्नो अन च्यानल चाहिँ क्रिएट गरेर त्यो टुरको चाहिँ जति पनि होइन मोमेन्ट्सहरू छ, जति पनि हुन्छ नि त एडभेन्चरहरू छ, डेफिनेटली त्यो हामीले हेर्न पाउँछौँ होइन। सायद मेरो त्यो प्रोफाइलमा पनि त्यसलाई लिङ्कहरू पनि मैले सेयर गरेर हुन्छु। पक्कै त्यति बेला तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ है। ल हामी विस पनि गर्छौँ रिस्तालाई होइन।
I hope you guys will support me, everybody.
Yeah.
Okay, and happy Dashain to you all once again. Okay, that's it.
Yes.
Bye bye.
Bye bye bye. साथीहरू फाइनली हामी चाहिँ त्यहाँ शान्ति धमाकामा है बाबु, शान्ति धमाकामा जानु पऱ्यो हामीहरू हो टिका लाउन
हो, सी you at Shanti Damang घर
होइन। त्यहाँ हामी एकछिन चाहिँ बुढीको शान्ति धमाकामा गएर टिका टालो कार्यक्रम छ, त्यहाँ चाहिँ यसो छरी घुम्छौँ होइन। ल बुढी तयार छ। ल रानी बाबा है, सुनसान छ साथीहरू, आर्मी बाहिर रानी बाबा है। यहाँ कुरेर बसेको तिनीहरू आउँदैछ बुढीहरू है, छोरी सुमित साला यिनीहरूलाई कुरेर बसिरहेको चाहिँ हो। सो यहाँ चाहिँ आजको सुनसान, अलिअलि गाडीहरू हिँडेछ, चलपल छ, अलिअलि खुलिरहेछ, खासै त्यो उस चाहिँ होइन, अलिअलि चलपल चाहिँ भइरहेको छ होइन। सो स्टे ट्युन साथीहरू है। हेलो वाट्सएप वाट्सएप। ल यिनीहरूलाई चाहिँ होइन घुमाएर फिराएर चाहिँ हामी हिँड्दैछौँ के अरे है। मायालुहरू पनि हिँड्दैछ।
अनि हेलमेट खाइ त नि
त्यहीँ छ भित्र।
यहीँभित्र
ल
देखिन।
यहाँ किन नगरेको त्यहीँको त्यहाँ आउँदा नि यहाँ स्यासेर फ्याँक्यो भयो।
खुट्टा त गलेको छैन नि हिँड्दा। ए फ्याँसेर फ्याँसेर भयो यिनीहरू, तर हिँडोस्
कता पुरै सबै यता यता अनि तपाईँ मात्रै उता झन्।
हो त नि, छोराछोरी पनि अलि गाह्रो भयो। नानी बोलाइनौ नानी।
यहीँ यतै बसेको कति वर्ष भइसक्यो अनि
पानी परेछ आउनु होला नि अझै किन आउने अब टिका मेसो गर्नु मम्मी, म जाने हो कि फेरि उता म टिका लाउनु जान ल
कता?
अब एक ठाउँमा लगाएर सिद्धिन्छ मैले उता अनि उतैबाट घर जान्छु भनेको उता त्यहाँ उता त्यो पुलनिर हो, अनि उतैबाट घर जान्छु भनेको क्या, उताबाट टिका नआउने गरेर
उता एकजना जानु। नानी रेलभन्दा माथिको तलामा सुतेको थियो, झोला नयाँ नयाँ कपडा लिएको थियो है, झोला सिरान लगाएर सुतेको छ। त्यो झर्ने बेलामा अब स्टेसन आयो भने स्वात्त झोला तानेर गयो निस्किहाल्यो।
म त त्यसो गर्नु
त्यसो हुन्छ हेर्दा हेर्दै
ट्रेनमा
साह्रो हुन्छ
हेर्दै हेर्दै ल।
ट्रेनमा हरेको जोखिम।
यिनीहरूको।
तर हामीले त के पनि हराएन,
अब त्यही भएर एक्लै दुक्लै हिँड्ने कुरो भएन।
पछि कुरा के हो के हो
समूह यिनीहरू भोलि मिटिङ छ होइन तिमीहरूको, पर्सि
अलिक चलाक हुनुपर्छ यहाँ त।
जाउ जाउ जानुपर्छ,
ग्रुप लिडरहरू छुट्याइदिएला।
यो घुमफिर गऱ्यो भने राम्रो हुन्छ यहाँ।
अन्त नि घुम्न त पऱ्यो नि, पछि त घुम्ने त्यस्तै हो है।
यिनी अब
हामीसँग जानु र लैजानु भने त्यस्तै हो, जानुपर्छ।
त्यस कथै हो, हामी गएको छैन, हामीलाई लाने कहिले हो
गएन म त पहिलो पहिलो हाम्रो त यहाँ अब
गएन
हुन्न दिदी, हाम्रो त आउँदैन।
यहाँ दिनै आउनु हाम्रो त
दार्जिलिङ मात्रै गएको छैन हामी, यताको जम्मै रेलिङ गयो, अमरनाथ
हामी के भने यहीँ जन्मेको यहीँको ठाउँ थाहा छैन रहेछ हामीलाई,
मै कतै गएको छैन दिदी
पुग्यो, उता रामेश्वरम
न घान्द्रुक गएको मान्छे ताकाबाट आएर
यिनीहरूलाई।
श्रीलङ्कासम्म पुग्यो।
घान्द्रुक पुगिसक्यो, मुस्ताङ पुगिसक्यो, हामी त नि यहीँको यहीँ।
हो गइन्न क्या हामी त।
गयो। अनि एउटा त्यो स्वर्गद्वारिका मात्रै गएको।
हामीलाई फेरि अब त्यस्तै हुन्छ कि व्यवहारले च्यापेपछि गाह्रो हुँदो रहेछ।
हजुर हो
अब कि टन्नै पैसा भयो भने जाऊँ भन्ने हुन्थ्यो,
हो
पैसा भने मसँग के पैसा थियो र, म जोकरै निस्कने रहेछ।
त्यस्तै हो। तपाईँ पनि एक्लै हुनुभयो र तपाईँ निस्किनु भयो र हाम्रो अब हामी त ए बच्चा हेर्ने भने यो
बच्चा उस गर्न पऱ्यो।
यहाँ छोडिदियो बच्चाहरू, जा घुम्न जा।
गर्ने पपता गर्ने
हो मेरो बल छैन,
अहिले थोरै मोरै पैसाले पुग्दैन को पैसा लाग्छ।
पुग्दैन पुग्दैन।
घुम्न जाऊ भनेको छु। यो जानुपर्ने कि बाबु, यो कहिले
पैसा दिनु
अब एक वर्षभित्र बिहा गर्छु भने है सुजा।
अब
ए त्यसो त कति भन्यो भन्नु
ए हो, ए गफ मात्रै हानेछ
होइन बिहा गर्दिनँ म भन्छ उहाँ।
ए होइन, बिहान धेरै कुरा सम्झेछ, सम्झाएको छु, सम्झेछ। अब
बाबु सम्झाउनु नि पर्यो नि,
त्यसले नि भनेको लागेन, अब प्रमिला दिदीले भनेको लाग्ने भयो होला।
होइन होइन, यस्तो हो त्यो अब आफूले पनि फिल गर्नुपर्ने कुरा हो, हामीले भन्न पर्ने कुरा नि होइन।
म त रेकर्डै गरिन्छ तिमी
होइन, आफूले त्यो कन्डिसन हेरेर घरको माहौल हेरेर आफूले तातिन पर्ने कुरा हो कि त्यो कसैले
होइन,
हो त नि, हो नि त,
सम्झाउनु पर्ने कुरै होइन कि त्यो त होइन र। त्यो आफूलाई अब अहिले पो ड्याडी मम्मी छ, उसँग बोल्ने भोलि एक्लै हुँदाखेरि कोसँग त्यही त कि आफ्नो भनेको आफ्नै हुन्छ भनेको त्यही भएर हो कि।
बोल्ने मान्छे नि हुन्न कि, बोल्ने मान्छे चाहियो नि होइन।
हो नि त अब मन बदलिन्छ।
चाहिन्छ छोराछोरीसँग भोलिन्छ।
अब सुमितको हेरिरहेको थिएँ मैले होइन सुमित,
गरेन भन्दा त त्यो खुँडा छ मसँग, यो त लिएर जान्छु म।
त्यही भएर भनेको बिस्तारै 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 के त्यो तोरी पिन्छ नि बिस्तारै हो जस्तो।
होइन त्यो बिस्तारै भन्दा पनि टाइम गइसक्यो कि टाइमले चाहिँ हामीले अहिले बुझ्दाखेरि जे पनि एउटा
जे पनि बेलाको चिज हुन्छ बाबु,
बेलाको कुरा
बेला रहेछ, बेला गएपछि केही नहुँदो रहेछ क्या, त्यही
हो।
तिम्रो च्याफे मर्छ अनि कहाँ बिहा गर्छ
भनेको कि होइन। अब कति 35 भयो
अनि त अनि 35 भयो नि, 36 कति भयो?
मेरो च्याक मर्ने भन्दा नि केटीहरूले मान्दैन भन न।
के अरे?
मेरो च्याक मर्ने भन्दा नि केटीहरूले मान्दैन भन्नु न भयो।
कस्तो मान्दैन हो तिमीले
उसले हेर्दैन यत्रो
आए जापानमा जापानमा लान्छु म यो केटासँग बिहा गर्छु भने आमा बाउले जुधाउँदाखेरि त यो नटे नि।
मात्रै भन न, जस्तो अनुसार आउँछ के को। होइन, यस्तो हो, सबै
युकेबाट
अझै युकेबाट
लेखेको हो सुमित।
युकेबाट भन्नु न,
भन्छ त्यहाँ नराम्रो भयो नि केटी राम्रो भयो नि मलाई पाल्नुपर्छ,
युकेबाट बिहा गर्ने भनेर
अँ,
केटा केटी कुरा गर्नुपर्छ
युके आइडी वाला नमानेको
आफ्नो लाइफ बन्छ कि आफ्नो लाइफ बनाउने। अहिले त आफ्नो लागि सोच्ने हो कि
समझदारसँग।
त्यो केटीले त अर्कै बिहा गर्यो अरे।
सुमित, आफ्नो लागि सोच्ने हो, अब अरूलाई सोच्ने होइन।
ए हो, नत्र त यसलाई त हुन्थ्यो नि फेरि।
अब तिमीले त अब बाबाआमा सँगै छ, बाबाआमाको लागि र आफ्नो लागि सोच्ने हो, अब त कसैलाई सोच्ने होइन।
हामीलाई धरी हेर्ला भने कत्रो आश छ, ल हेर्ने यो त्यो हो।
हो त नि।
5, 9।
ल साथीहरू।